आगामी आर्थिक वर्षका लागि संघीय संसदमा सरकारले बजेट सार्वजनिक गरे लगत्तै व्यापारीले जथाभावी दैनिक उपभोग्य वस्तुको मूल्य बढाएका छन्। बजेट कार्यान्वयनमा नआउँदै बजार मूल्य आकाशिँदा त्यसको प्रत्यक्ष मारमा सर्वसाधारण नागरिक परेका छन्। बजारमा अति आवश्यक तरकारीदेखि नुन तेल, दाल चामल, तयारी खाद्य पदार्थदेखि हरियो तरकारी र फलफुलको समेत मूल्य बढेको छ। यो जेठ 15 गते सरकारले संसदमा बजेट पेश गरेपछिको परिणाम हो। बजेटकै आडमा उद्योगी व्यापारीले करको दर र ढुवानी तथा उत्पादन लागत बढेको भन्दै दिनहुँ मूल्य समायोजन गर्दा मध्यम र निम्नवर्गीय उपभोक्तालाई छाक टार्न धौधौ पर्न थालेको छ।
हाम्रो चाहिँ आम्दानी पनि त्यति धेरै हुँदैन। आम्दानी हुँदा विशेष गरेर हाउसवाइफहरू हुन्छ, उहाँहरूलाई चाहिँ एकदमै असर छ। किनभने अब सामान्य सब्जीहरूको भाउ एकदमै बढेको छैन, सब्जी किनेर खान पनि गाह्रो भइरहेछ, रोजगार छैन।
आम उपभोक्ता महँगी र कालोबजारीको मारमा परे पनि उपभोक्ता हित सम्बन्ध सरकारी निकाय अनुगमनका लागि पर्याप्त जनशक्ति तथा साधन स्रोत नभएको भन्दै जिम्मेवारीबाट पन्छिरहेको छ। 25 जना कर्मचारीका भरमा 77 जिल्लाको बजार अनुगमन गर्न नसकिने र अनुगमनका क्रममा कैफियत भेटिए पनि परीक्षणका लागि आफ्नै प्रयोगशाला नरहेको विभागको गुनासो सुनिन्छ।
सबभन्दा समस्या भनेकै स्रोत साधनले सम्पन्न छैन यो आपूर्ति व्यवस्थापन विभाग अहिलेको परिप्रेक्ष्यमा। अहिले के छ भने हाम्रा कानुनी कति जटिलताहरू छन्, कति कुराहरू हामीले कारवाही गरेर चाहेर पनि कसैलाई एउटा निर्कुलमा पुर्याउन सक्ने अवस्था छैन।
दक्ष जनशक्ति र स्रोत साधनको अभावबाट गुज्रिरहेको विभागले जसोतसो गर्ने बजार अनुगमनको परिणाम पनि राजनीतिक दबावका कारण गिजोलिने गरेको छ। उपभोक्ता अधिकारीमी यसलाई नागरिकप्रति राज्यको उदासीनता भन्छन्।
यो बजारलाई नियन्त्रणका नाममा, अनुगमनका नाममा जुन नियामक निकायले, जुन सरकारी निकायले, जुन राज्य संयन्त्रले नियन्त्रण गर्नुपर्ने हो, त्यो संस्थाहरू चाहिँ अहिले बेखबर स्थितिमा छ। हामी उपभोक्ता कर्मी र राज्यका बीचमा जुन किसिमको सहकार्य हुनुपर्ने हो त्यो अहिले सहकार्य भइराखेको छैन।
सरकारले नागरिकको खाद्य अधिकार सुनिश्चित गर्दै समृद्ध मुलुक निर्माण गर्ने प्रतिबद्धता जनाए पनि अनुगमन क्रममा व्यापारीले उपभोक्तासँग जथाभावी मूल्य असुलेका मात्र छैनन्, कारोबार गरेको बिल समेत दिँदैनन्। बिल अभावका कारण राज्यको राजस्वको दायरा थप साँघुरो बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुरासैनीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।